भविष्यमा लगानी गरौँ, भोटमा मात्रै होइन। यहाँ चाहिँ भोटको लागि त्यो तछाड मछाउ गरेर घरमै पनि के भन्छ 84 वर्षको आमालाई आज चाहिँ वृद्ध भत्ता घरमै पुर्याइयो भनेर लिएर जाने भिड चलिरहेछ।
गरिहालौँ न, एमाले तपाईँ मुख्यमन्त्री बनिदिनुहोस् भन्यो।
होइन होइन, क्लियर छ। ए बाबा, तपाईँ माइन्ड your language. UML मुख्यमन्त्री बनिदिनुहोस्, को आउनुहुन्छ हामी बनाउँछौँ भनेपछि उहाँहरूको आग्रह बनेको, यो कुरा बुझिराख्नुहोस्।
10 वर्षभन्दा मुनिका बालबालिकाको निशुल्क उपचार गर्ने सम्झौतामा केदार कार्की लगायत तत्कालीन सरकारको कोही पनि व्यक्ति सहभागी छ कमिसनको खेलमा भने केदार कार्की जेल जान तयार छ।
आफू जेल जान्छु, उनीहरू लानु पनि पर्दैन, म जान्छु। त्यो केसीलाई करिडोर भनेको चाहिँ म त्यहाँ सुत्नलाई होइन, त्यहाँ बेड बनाउनलाई होइन, बुझ्नु भएन? त्यो करिडोर चाहिँ के हो भने त्यसले चाहिँ के गर्छ भने यहाँको धेरै पानीको निकास त्यहाँ ठुलो बाँध बाँधेपछि यहाँको धुधुवालाई 3 ठाउँमा हामीले टुक्रा गरेर त्यहाँ पानी लगिदियो भने यो तलको भाग डुब्दै डुब्दैन। अर्कालाई दोष दिने, आफू जहाँ छु त्यहाँबाट त गर्दै नगर्ने, आफूले पाएको बेलामा अधिकार पाएको बेला त गर्दै नगर्ने।
नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टाइम्सको कार्यक्रम मिडिया बक्समा। मिडिया बक्समा आज हामी कोशी प्रदेश सरकार र कोशी प्रदेश सरकारबाट केही समय अगाडि मात्रै बाहिरिनुभएका पूर्व मुख्यमन्त्री केदार कार्कीसँग प्रदेशका विविध विषयहरू, राजनैतिक घटनाक्रम, उहाँको मुख्यमन्त्रीकाल र राष्ट्रिय राजनीति र विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको नयाँ गठबन्धन पछाडि परिवर्तन भएको राजनीतिक अवस्था र सरकारका विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हरिजी।
अब नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहयात्रामा जोडिएका छन्। कोशी प्रदेशको अवस्था कस्तो छ?
यहाँ पनि हामी जोडिएका छौँ। हामी चाहिँ सरकारको पट्टिको बेन्चमा गएर बसिसक्यौँ।
हजुर,
त्यस कारणले गर्दा यो सहयात्रा मात्रै नभनौँ, हामीले सहयात्रा सँगसँगै हामी प्रतिस्पर्धी पनि हौँ भन्ने कुरा पनि सम्झिरहेका छौँ।
हिजोको सम्बोधनमा यहाँले त्यो विषय पनि उठान गर्नुभएको थियो र विशेष गरी यहाँको पछिल्लो समय सदनमा जुन अभिव्यक्ति यहाँले दिनुभयो, विशेष समय लिएर यहाँले सम्बोधन गर्नुभयो, मुख्यमन्त्री हिक्मत कार्की विरुद्ध केदार कार्कीको आक्रोशपूर्ण अभिव्यक्तिका रूपमा कतिपयले विश्लेषण गरेका छन्। यहाँले त प्रदेश सरकार विरुद्ध भोक हडतालमा बस्ने, अझ कात्रो लिएर म भोक हडतालमा बस्छु भन्ने अभिव्यक्ति दिनुभएको छ। यो अवस्था किन निम्तिन लागेको?
यस्तो हेर्नुहोस्, यो प्रदेश सरकारको विरुद्ध या हिक्मत कार्कीको विरुद्ध, हिक्मत कार्कीको ठाउँमा अर्को कोही आए पनि, मुख्यमन्त्री जो आए पनि जनजीविका, जनअधिकार र जनसेवामा हामी समर्पित हुनुपर्छ भन्ने मेरो सिद्धान्त हो।
हजुर,
र त्यसैले के भने जसको कर उसैलाई फिर्ता पनि दिनु पर्यो नि। व्यवसायीले भ्याट तिरेको हुन्छ तर उसले भ्याट फिर्ता पाउँछ, धेरैलाई थाहा छैन होला, भ्याट फिर्ता पाउँछ होइन। जनताले कर तिर्छ, उसले फिर्ता पाउँदैन। फिर्ता डाइरेक्ट नदिनुहोस् त इन्डाइरेक्टली फिर्ता दिनुहोस्, जनतालाई सुविधा त दिनुहोस्। जनतालाई सुविधा भन्दा पनि आफ्नो सुविधा मात्रै हामीले हेऱ्यौँ, आफूले भनेको ठाउँमा आफूले कार्यकर्ता मात्रै हेऱ्यौँ, मन्त्री मात्रै हेऱ्यौँ, सांसद मात्रै हेऱ्यौँ र आफन्त मात्रै हेऱ्यौँ भने त्यसले चाहिँ फ्रस्ट्रेसन हुन्छ र त्यो फ्रस्ट्रेसनले राजनीतिक नेताहरूलाई सँगसँगै समाजका अगुवाहरूलाई पनि नकारात्मक रूपले हेर्न सुरु हुन्छ।
भनेको अहिलेको सरकारले जनजीविकामा हेरेन भने हो
त्यस कारणले गर्दाखेरि कस्तो कुरा हो भने त्यहाँ चाहिँ जोसुकै मुख्यमन्त्री भए पनि 10 वर्ष मुनिका बालबालिकाहरूको निःशुल्क उपचार गर्न अघिल्लो सरकारले सुरु गरेको थियो,
यहाँ नेतृत्वको सरकारले।
मेरो नेतृत्वको त्यो पहिलो क्याबिनेटमा नेकपा एमालेकै अहिलेकै के भन्छ त्यो के अरे अर्थमन्त्री रामबहादुर राणा मगरले पनि सही गर्नुभएको छ
हजुर हजुर,
है। 10 वर्ष मुनिका बालबालिकाको उपचार गरायौँ भने के चाहिँ हो भने जनताको काखमा बजेट जाने भयो, बजेट बाँड्ने होइन, बजेट विनियोजन हुनुभयो। जनताको काखमा काखको बच्चाको के भन्छ भने मैले चाहिँ के भने यो हामी अस्पतालहरू धेरै देख्छौँ। केही दिन अगाडि तपाईँहरू देख्नुभयो कतिपय बच्चाहरू चाहिँ डिस्चार्ज गर्नु नपाएर ती चाहिँ बन्धको अवस्थामा रहेको देखि पनि सक्नुभएको छ।
बन्दको अवस्थामा रहनु पर्यो।
त्यो बच्चालाई चाहिँ बाबुआमा बच्चा पाउनलाई अस्पताल जाने, लुगा बोकेर उ गरेर खुसी बाँड्नलाई जाने। अझ अहिले त के भन्छ नि यो दिन यति बजे बच्चा जन्मिन्छ भन्ने कुरा अहिले पहिले नै भइहाल्छ होइन, डाक्टरले बोलाएको हुन्छ, अपरेसन गरिदिन्छ भन्छ।
हो,
त्यसको लागि उहाँहरूले मिठाई पनि लिएर जानुहुन्छ, बच्चा जन्मिन्छ। तर बच्चा जन्मिने बित्तिकै बच्चालाई एनआइसीमा लगेर एक दिन ढिलो भयो या जन्डिस भयो या के भयो भने लगेर राखिदिइसकेपछि ज्वानो किन्न जाने बाउ होइन, ज्वानो किन्न जाने बाउ चाहिँ ऋण खोज्न जानु पर्यो।
सबै स्वस्थ रहँदैनन्। हजुर।
बच्चालाई दुध खुवाउने आमा चाहिँ सिसाबाट पर बच्चा हेर्दै रुँदै गर्नु पर्यो। त्यो अवस्थाबाट मुक्ति कसरी दिने भन्दाखेरि कम्तीमा बाबुआमा दुवै भएर बा आमाको सुत्केरी आमाको चाहिँ स्याहार गरोस्, ऋण खोज्न जानु नपरोस् भनेर हामीले के गर्यौँ भने 10 वर्ष मुनिको बालबालिकालाई चाहिँ हामी उपचार निःशुल्क गरौँ। त्यो चाहिँ स्वस्थ भयो भने भोलि देशको भविष्य बन्छ। भविष्यमा लगानी गरौँ, भोटमा मात्रै होइन। यहाँ चाहिँ भोटको लागि त्यो तछाड मछाउ गरेर घरमै पनि के भन्छ 84 वर्षको आमालाई आज चाहिँ वृद्ध भत्ता घरमै पुर्याइयो भनेर लिएर जाने भिड चलिरहेछ होइन। त्यसलाई त गर्नुहोस् तपाईँहरू, केही छैन, उसको छोरा आएर पनि लानुहुन्छ, तपाईँ त्यहाँ देखाउनलाई फोटो खिच्नलाई त लानुभयो, तर देशको भविष्यलाई लगानी गर्ने कि नगर्ने
अहिलेको प्रदेश सरकार त्यसरी काम गरिरहेछ
होइन। अहिलेको प्रदेश सरकार होइन, धेरै जसो हामी सुन्न हो यहीँ नै तपाईँलाई मैले भनिहालेँ।
होइन? यहाँसँग जोडिएको विषय यहाँले प्रश्न पार्नुभयो, म यहाँ एउटा थप प्रश्न गर्छु।
त्यस कारणले गर्दाखेरि यो एउटा कुरा भइहाल्यो।
यहाँले हजुर एउटा म यहाँ जोडिहाल्छु, यहीसँग सम्बन्धित जुन 10 वर्षभन्दा मुनिका बालबालिकाहरूको निःशुल्क उपचार गर्ने यहाँले प्रबन्ध गर्नुभयो, अहिलेको कार्की नेतृत्वको सरकारले त्यसलाई हटायो भनेर यहाँले भन्दै गर्दा हिजोको अवस्थामा जुन 5वटा अस्पतालहरूमा यहाँले त्यो सम्बन्धी सम्झौता गर्नुभयो, ती अस्पतालहरू तपाईँ र तपाईँको दल निकट रहेका थिए र त्यहाँ पैसा खन्याएर आफू र आफू निकटहरूले कमिसन खानका लागि चाहिँ यो तपाईँ नेतृत्वको सरकारले सम्झौता गरेको थियो, त्यो भएर यो उल्टाइएको हो भन्ने कुराहरू बाहिर आएका छन्।
अर्को प्रदेश अब यो चाहिँ कस्तो भने कोही दलको निकट होइन, त्यो सबभन्दा नजिक त्यहाँ चाहिँ अहिलेको मुख्यमन्त्री नजिक हुनुहुन्छ त्यहाँ त्यो नोबेलमा, उहाँको के भन्छ भने त्यो सबभन्दा नजिकको मान्छे त्यहाँ डाक्टर राजेश नेपाल जो हुनुहुन्छ उहीँ नजिकै हुनुहुन्छ।
हजुर हजुर हजुर
सबभन्दा धेरै के भन्छ भने सुनिल शर्माकोमा हिक्मत कार्की जानुहुन्छ।
हजुर
ओलीबाको खुट्टा कसले पक्रेको, कसले पक्रेको, कसले पक्रेको?
भन्दिन्न कसले पक्रेको?
त्यो के अरे उसबाट निस्केपछि ओलीबा नै मेरो भगवान हो नेता हो भनेर सुनिल शर्माजीले पक्रेको हो किन?
तपाईँले नि पक्राउ तपाईँले नै पक्रिनु भयो नि।
एकैछिन केदार नै एकैछिन हरिहरजी, नो हरिहरजी, मलाई खोजेर बनाएको, मैले खुट्टा पक्रेर बनेको होइन, माइन्ड your language.
हिजो काङ्ग्रेसमा विद्रोह गरेर एमालेको समर्थनमा तपाईँ मुख्यमन्त्री बन्नुभयो होइन?
तर सुनिलजीले सुन्नु, यस होइन क्लियर छ।
एमाले तपाईँ मुख्यमन्त्री होइन, यो क्लियर गरिहालौँ न, एमाले तपाईँ मुख्यमन्त्री बनिदिनुहोस् भन्यो
ए बाबा तपाईँ माइन्ड your language, UML मुख्यमन्त्री बनिदिनुहोस् को आउनुहुन्छ हामी बनाउँछौँ भनेपछि उहाँहरूको आग्रह बनेको, यो कुरा बुझिराख्नुहोस्। उहाँहरूले सही गरेर दिनुभएको हो। म काठमाडौँ आउनुभन्दा पहिले उहाँहरू त प्रदेश प्रमुख हुनुहुन्थ्यो।
होइन?
त्यस कारणले सुन्नु, ए म विद्रोही हो त, म विद्रोही होइन, म विद्रोही हो, बीपी कोइराला विद्रोही हो, गिर्जा सुन्नु न, गिर्जा प्रसाद विद्रोही क्लियर छ त, तपाईँलाई के क्लियर, यहाँभन्दा के क्लियर हुन्छ यार?
काङ्ग्रेसभित्रै तपाईँलाई त विद्रोही भन्छन् त, काङ्ग्रेसभित्रै तपाईँलाई विद्रोही भन्छन् होइन? अनि तपाईँले विद्रोह होइन, यसलाई त क्लियर हजुर होइन, तपाईँ भन्नुहुन्छ म आफै विद्रोह हो, म आफै विद्रोही हो, अनि एमाले मलाई मुख्यमन्त्री बन्द हजुर
ए तेरिका तपाईँले होइन, तपाईँ यहाँ क्लियर गर्नु न, तपाईँ सुनिल शर्माको र ज्ञानेन्द्र कार्कीको के अरे भगवान कोइरालाको अस्पताललाई तपाईँले दल निकट भन्नुभयो। सुनिल शर्मा चाहिँ त्यो के अरे पक्राउ परेर छुटेपछि कसकोमा गएर खुट्टा पक्रिनु भयो? फेरि खुट्टै पक्रेर खुट्टा ढोग्नु भएको पिक्चर आएको छ नि तपाईँकोमा।
भेट्न जानुभएको थियो, उहाँ
हे तेरिका तपाईँ त्यसमा मिडियाकर्मी नै होइन, त्यो तपाईँले देख्नु नै भएन। उहाँले के गर्नुभयो देख्नु भएको छ नि, देख्नुभयो नि, देख्नुभयो अब होइन, देख्नुभएको छैन फेरि पछि होइन, देख्नुभएको छैन पछि हेर्नु होला।
ढोग्नु भएको थियो होइन? तपाईँ भनिदिनु न। होइन, मैले देखाएको छु, मैले देखाएको छु,
तपाईँकै मिडियामा पनि आएको छ भने हेर्नु होला त्यो खोलेर, तपाईँलाई म फेरि खोलेर देखाइदिउँला।
होइन देखाएको छु,
त्यो अहिले खोल्न थाल्नुभयो भने फेरि तपाईँलाई समय लाग्ला। मसँग सिधा सिधा कुरा गर्नुहोस्। दल निकट हो र सबभन्दा बढ्ता त उहाँहरू जानुहुन्छ, यति कुरा बुझ्नुहोस्। तर त्यहाँ के भने हस्पिटलसँग सम्झौता गरेको, सुनिल शर्मासँग सम्झौता होइन। र अर्को कुरा सूचना निकालेर सम्झौता गरेको छ, त्यसमा बीपी कोइरालालाई पनि बोलाएको छ। बीपी कोइरालाको के भन्छ भिसी, तत्कालीन भिसी प्रहलाद कार्कीसँग पनि मिटिङ भएको छ र बीपी कोइरालाको तत्कालीन के भन्छ त्यहाँ बाल के भन्छ अरे विशेषज्ञ सहितको मिटिङ भएको छ। बीपीकेएचएसले, फेरि सुन्नुहोस्, बीपीकेएचएसले बिमाभन्दा कम रेटकोमा हामी गर्दैनौँ, यो कम रेटमा हामीले पोसाउँदैन, हामी बालबालिकाको उपचार गर्दैनौँ भनेर सम्झौता गर्न आएन, आफै आएन।
आफै आफै आएन।
फेरि पनि तपाईँलाई त्यो चाहिन्छ प्रुफ भने यहीँ ल्याउनुहोस् बीपी कोइरालाको, होइन यहीँ ल्याउनु होला।
हजुर होइन, तपाईँले भनेको हामी विश्वास गर्छौँ भन्नु न।
कोशी अञ्चलले कोशी अस्पताल छ नि, त्यो पनि आएन।
ठिक छ।
सुन्नुहोस्, तर भगवान कोइरालाले जसले अस्पताल बनाउनु छ त्यहाँ दमकमा, उहाँ आउनुभएको छ। नोबेलले इन्ट्रेस्ट देखायो, हामी आउँछौँ भन्यो, विराटले इन्ट्रेस्ट देखायो, हामी आउँछौँ भन्यो र सम्झौता गरेको छ। सम्झौता कान्ति बाल अस्पतालको रेटमा हेर्नै गएर हेर्न पाउनुहुन्छ तपाईँहरूले। कान्ति बाल अस्पतालको शुल्क जे छ त्यसमा हामी उपचार गर्छौँ भनेर गरेको छ। बुझ्नुभयो नि?
त्यस कारणले गर्दाखेरि के हो भने त्यसमा दल निकट भन्नुहोस्, कमिसनमा भन्नुहोस्, कमिसन त सुन्नु न, सुन्नु न, हेत्तेरिका कमिसन त कसरी आउँछ त्यसमा?
होइन, बाहिर जे कुराहरू आइरहेछन् त्यो मैले प्रश्न तपाईँ सम्बन्धित व्यक्तिलाई राख्दैछु। हेर्नुहोस्,
तपाईँले के भन्छ त्यो के अरे उसमा कान्ति बालको रेटमा उपचार गर्ने भनेको छ होइन, त्यहाँ उपचार गर्छ अनि कमिसन चाहिँ को लिन जान्छ? अनि फेरि कमिसन आउँछ कसरी? त्यो चाहिँ कमिसन खान पल्केका मान्छेहरूले केबाट कमिसन, हिजो ओम्नीका कमिसन खाएका मान्छेहरूले होइन, हिजो के भन्छ नि बिचरा त्यो के भन्छ नि पिपिपीमा पिपी थियो नि त्यो के भन्छ त्यो के अरे कोरोना लाग्दैन भने त्यसको, अनि त्यो किटको त्यस्तोमा के भन्छ भने गरे त्यो के भन्छ त्यो ऊ ना यो गर्थ्यो नि
कोरोना कालमा हो, कोरोनाको टेस्ट गर्दाखेरि PCR हो हो।
पिसिआर टेस्ट गर्ने, पिसिआर भनेको त सिँगान टेस्ट गर्थ्यो होइन, त्यो सिँगानको कमिसन खाएर ढाडिएकाहरूले त्यो आरोप लाउने हो, बुझ्नुभयो नि? नभए ल्याओस् प्रमाण, अहिले मलाई जेल लाओस्, म आफू जान्छु, उनीहरू लानु पनि पर्दैन, उनीहरू लानु पनि पर्दैन, म जान्छु,
यदि 10 वर्षभन्दा मुनिका बालबालिकाको निशुल्क उपचार गर्ने सम्झौतामा केदार कार्की लगायत तत्कालीन सरकारको कोही पनि व्यक्ति सहभागी छ कमिसनको खेलमा भने केदार कार्की जेल जान तयार छ।
आफू जेल जान्छु, पहिले जान्छु, उहाँ लानु पनि पर्दैन, पक्रिनु पनि आउनु पर्दैन, पहिले सिलिन्डर गर्न जान्छु।
अनि बाहिर यसरी बाहिर उठेका प्रश्नहरू तपाईँ जनप्रतिनिधि तपाईँले सरकारको नेतृत्व गर्नुभयो होइन?
ए बाबु उठेको सुन्नु न, तपाईँले उठेको सुन्नु त, उठेका प्रश्नहरूको कुरा नगर्नुहोस्, बजारमा के हल्ला कसले चलायो त्यो कुरा नगर्नुहोस्, सत्य कुरा के छ त्यो खोज्नुहोस्।
हजुर, होइन, प्रश्न उठिसकेपछि त मैले त राख्नु पर्यो नि त।
तपाईँको यतिका प्रश्न उठेपछि मलाई राख्ने भन्दा पनि तपाईँले त पहिले त्यहाँ के छ कसो सूचना अधिकार पाउनुहुन्छ नि, पाउनुहुन्छ नि, सूचनाको अधिकार त लिनुहोस् नि तपाईँले।
कसैले मैले खुल्लम खुल्ला कमिसन मागे भन्दै हिँड्छ र सूचना कसैले दिन्छ?
ल सूचनाको अधिकार पाउनुहुन्छ नि, के रेटमा छ, केमा सम्झौता गरेको छ, सम्झौता गर्दा पैसा लिन्छ कि लिँदैन भन्ने कुरो थाहा पाउँदैन तपाईँले एकैछिन तपाईँले के भन्छ बजारमा पाउने सामान चाहिँ 50 रुपियाँ पाउनुहुन्छ अनि 30 रुपियाँमा सामान किनेछ भनेपछि त्यही सामान चाहिँ 30 रुपियाँमा किनेछ भनेपछि त्यसमा कमिसन खायो कि खाएन भन्ने कुरा हुँदैन।
यी सबै मिथ्या हुन्, यी सबै। हजुर,
सामान्य मान्छे त्यो बच्चा बच्चीले बुझ्दैन। अनि त्यो फेरि जसका लागि मैले गर्दैछु त्यो भ्रूणका बच्चाहरूको लागि त्यसको रगत खान्छु म, त्यसको रगत खान्छु। त्यो सालनाल खाने मान्छे देख्नुभयो तपाईँले मलाई? तपाईँले क्वेसन सोद्धा पनि तपाईँले अलिकति अड्काएर सोध्नुपर्छ अनि धर्म राखेर सोध्नुपर्छ।
बाहिर उठेका म क्वेसनमा दृढ छु। बाहिर प्रश्न उठिसके पछाडि मैले सम्बन्धित व्यक्तिलाई राखेको छु, म एकदम क्लियर छु।
नै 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 तपाईँले क्वेसन सोद्धा पनि कि त त्यस्ता मान्छे, कि त त्यस्ता मान्छे
तपाईँले माइन्ड your language भन्नुभयो, त्यसमा पनि मेरो आपत्ति छ पूर्व मुख्यमन्त्रीज्यू, मेरो आपत्ति छ,
हो, होइन होइन, तपाईँको आपत्ति केमा गर्नु त? तपाईँका कुरा मैले आपत्ति गरेँ, तपाईँले मेरो कुरा आपत्ति गर्न पाउनुहुन्छ, त्यसमा मलाई कुनै पनि भन्नु भएन। तर यो कमिसनको कुराहरूको जहाँसम्म कुरा गर्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँले के भन्छ भने हेर्न पाउनुहुन्छ, तपाईँले खोज्न पाउनुहुन्छ, तपाईँले उजुरी हाल्न पाउनुहुन्छ। तपाईँले उजुरी हाल्न जानु भन्दैछु त म, उजुरी हाल्नुहोस् न, कमिसन खायो भने उजुरी हालेर छानबिन हुन्छ नि, हुन्छ नि।
विश्वास छ छानबिन होला, अब त्यसको परिणाम के आउला थाहा छैन।
ए बाबा तपाईँलाई परिणाम के आउला नआउला, म बिचरा बबुरो, म माथिको के भन्छ भने सांसद होइन नि।
अर्को विषय यहाँले उठाएको भनेको चाहिँ केसलिया करिडोरको बजेट पनि रोकिएको भन्ने विषय थियो नि, त्यो हो?
यस हो, केसलिया करिडोरको चाहिँ कुरा के भने हेर्नुहोस्, यो चाहिँ हामीलाई अस्ति अघिल्लो पटक के भन्छ भने तपाईँले 5 वर्ष अगाडि 7 दिनसम्म एयरपोर्ट बन्द भयो।
हजुर।
एयरपोर्ट बन्द भयो, हामीले बाढीमा सबै के भने तपाईँलाई चाहिँ नगरपालिकाको त्यत्रो के भन्छ भने अप्ठ्यारो अवस्थामा पनि पुग्यो कि बाढीको क्षतिपूर्ति दिन सकेनौँ, बाढीमा मानिसहरू विस्थापित भए। अहिले पनि अलिकति पानी पऱ्यो भने विद्यालयहरूमा लगेर हामी मान्छेहरू राख्दै जान्छौँ। यो धुधुवालाई लगेर केसलियामा हाल्ने र केसलिया करिडोर निर्माण गऱ्यो भने केसलिया करिडोर भन्छ त्यो बाँध बाँध्ने र त्यो बाँधमाथि चाहिँ हामी बाटो पनि बनाउँ जो चाहिँ रानीदेखि दुबीसम्म एउटा अर्को करिडोर पनि बन्छ, त्यो दुवैपट्टि बर्जु र उपट्टि र दक्षिण बेलको पनि के हुने भयो, त्यसले चाहिँ विकास हुने भयो।
हजुर।
यो कुरा चाहिँ यहाँको राजनीतिक दलहरू, यो अहिले होइन है, यो म आन्तरिक मामला मन्त्री भएदेखि नै यहाँको राजनीतिक दलहरू सबै पालिकाका अध्यक्षहरू प्रमुखहरू विराटनगर, बर्जु, दुबी, बुढीगङ्गाका अघिल्लो पटकै पनि अघिल्लो पटक नै त्यो छलफल भएर केसलिया चाहिँ हामी करिडोर बनाऊँ भनेर त्यो प्रस्ताव आएर स्विसको के भन्छ सरकारको के भन्छ उसमा चाहिँ त्यो डिपिआर भयो होइन।
हजुर।
र त्यसलाई चाहिँ हामीले अघिल्लो सरकारले त्यसलाई अगाडि बढाउने भनेर अगाडि लिएर गयौँ र त्यो अहिलेको सरकारले चाहिँ म त्यसमा चाहिँ सरकारले भन्दा पनि म मुख्यमन्त्रीले नै त्यो चाहिँ बनाउनु त्यो चाहिँ रोक्नुहोस् भनेर मौखिक निर्देशनै दिएर के भन्छ दिनुभयो भनेर मन्त्रीले नै भन्नुभयो।
मौखिक निर्देशन उहाँले दिनुभयो। उहाँको के इन्ट्रेस्ट हुनसक्छ यसमा?
यो इन्ट्रेस्ट चाहिँ के हो भने एउटा त उहाँको पार्टीसँग अहिले लफडा छ, उहाँले यहाँ पार्टीमा कारवाही सर्वे गर्नुहुन्छ, तिनीहरूको घर यतै पर्छ होइन, उहाँहरूको घर यतैतिर पर्छ।
हजुर।
पार्टीका कार्यकर्ता तल आउनु, फेरि मोरङ इन्चार्ज पनि हुनुहुन्थ्यो, त्यो पनि तल आउनु खोज्नु भएको होला होइन।
हजुर।
अर्को चाहिँ अब यहाँ विकासको के भन्छ भने यहाँ चाहिँ के भने केदार कार्कीको पालामा भयो, यसलाई किन बनाउनु दिने भन्ने होला। अर्काको पालामा ऊ त्यो बालबालिकाकोमा के इन्ट्रेस्ट थियो, बालबालिकामा के
अब तपाईमाथि लागेका उठेका प्रश्नहरू सोद्धाखेरि नसोध, पहिले चाहिँ अनुसन्धान गर भनेर भन्नुहुन्छ, त्यही पनि म सोध्छु।
सोध्नुहोस् न।
तपाईमाथि लागेको यसमा आक्षेप चाहिँ के हो भन्दाखेरि त्यो करिडोर निकट भएका जग्गाका धनीहरूलाई चाहिँ माथि उकास्ने हिसाबमा त्यो इन्ट्रेस्टका साथमा केदार कार्की नेतृत्वको सरकारले यो आयोजना अगाडि बढायो भन्ने खालको कुरो उठेको छ।
ठिक हो र ठिक हो, त्यो करिडोर त्योसँग नजिक भएका मान्छेहरूको जग्गाको भाउ करिडोर बनेपछि बढ्छ, त्यहाँ बस्ती बस्छ, त्यहाँ के भन्छ भने गाडी कुद्छ।
त्यो क्षेत्रमा तपाईँको पनि छ जग्गा?
सुन्नु, त्यो मेरै क्षेत्र हो, मेरो क्षेत्रमा जग्गा छैन, बुझ्नु भएन।
हजुर।
तर कुरा के हो भने त्यहाँ जसको जग्गा छ त्यसको भाउ त बढ्छ त, अनि बढ्छ त्यो त सत्य कुरा हो त। त्यहाँ बढाउनलाई गऱ्यो कि घटाउनलाई गऱ्यो, एयरपोर्ट बच्यो, एयरपोर्टको पनि चाम बढ्यो।
हजुर।
अनि त्यो क्षेत्रका के भन्छ त्यहाँ बसेका मान्छेहरू बाढीबाट उस्किन्छन्, बाढी आउँदैन, ती मान्छे पनि सुरक्षित हुने भए। त्यहाँ के तपाईँलाई थाहा छ, त्यो बाढीले गर्दा सेन्ट मेरिज स्कुल त्यहाँ बस्दै थियो, सेन्ट मेरिज स्कुलले पर्खाल लगाएको थियो, बाढी आएको कारणले सेन्ट मेरिज स्कुल त्यहाँ नबसेर यता आयो।
हजुर।
विराटमा स्पिड हुनु पर्दैन, विराटमा चाहिँ नबढोस्। लाखौँ मान्छेलाई बचाउन खोज्दाखेरि अनि भाउ बढ्यो भने अनि त्यहाँ त भाउ त बढ्छ त। खोलाको छेउमा जमिन भएका मान्छेहरूको त्यहाँ बाँध बाँधेपछि खेती गर्न पाउँछन्, बाढीले खेती बगाउँदैन, भाउ बढ्छ नि।
अब यसरी आफ्नो नेतृत्वको सरकारले गरेका निर्णयहरू पछिल्लो सरकारले उल्टाइसके पछाडि यहाँले मुख्यमन्त्रीबाट बाहिरिँदै गर्दाखेरि पत्रकार सम्मेलन गर्नुभयो। पछिल्लो समय विभिन्न स्तरबाट विभिन्न रूपमा आवाज उठाइराख्नु भएको छ, संसदमा पनि यहाँले आवाज उठाउनुभयो। तर तपाईँको नेतृत्वको सरकारको बेलामा भएका ती निर्णयहरू तपाईँको दलले स्वामित्व लिँदैन, किनभने दलले पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गरेको देखिएको छैन।
अब यस्तो सुन्नु, म यहाँको जनप्रतिनिधि हो, बुझ्नु भएन।
एकल रूपमा यहाँ अघि बढिरहनु भएको छ। हजुर।
दल र जनता जनप्रतिनिधि फरक कुरा हो,
मुख्यमन्त्री पनि त हो नि तपाईँ।
दल र जनप्रतिनिधि फरक कुरा हो। म मुख्यमन्त्री पनि भइसकेको, मैले मुख्यमन्त्री हुँदाखेरि ल्याएका के भन्छ भने जनपक्ष के भन्छ योजनाहरू काट्दा अघिल्लो सरकारले के गर्यो, अघिल्लो परम्परा के थियो त्यो कुरा छोड्नुहोस्।
हजुर। हजुर।
हरेक परम्परा तोड्दै आएको छौँ हामीले। राणाको शासन तोड्यौँ, प्रजातन्त्र ल्यायौँ, फेरि पञ्चायत आयो, फेरि त्यसलाई तोड्यौँ, फेरि अर्कोचोटि बहुदल ल्यायौँ, फेरि के भन्छ त्यसलाई त्यसमा विरुद्धमा आयो, फेरि अर्को संविधान बन्यो, अर्को संविधान बन्यो नि होइन। फेरि अहिले के भन्छ तपाईँलाई कता कता आन्दोलन चल्ने, यो भएन त्यो भएन भन्ने चलिरहेछ नि। त्यस कारणले गर्दाखेरि के कुरा चाहिँ बुझ्नुहोस् भने हरेक कुरा पार्टीसँग मात्रै जोडिँदैन। त्यसको भोलि चाहिँ राम्रो भएपछि हिजो मैले मुख्यमन्त्री हुँदा पार्टी थिएन, म मुख्यमन्त्री, एकैछिन म मुख्यमन्त्री हुँदाखेरि त के भन्छ तपाईँलाई उ थिएन नि होइन, के अरे तपाईँलाई दलले समर्थन थिएन नि होइन।
होइन, साङ्गठनिक रूपमा आवाज दह्रो हुन्थ्यो होला नि त। अब यहाँ दलको नेतालाई छोडेर। हजुर।
168(5) अन्तर्गतको के अरे कुनै पनि सांसदले प्रयोग गर्ने अधिकार प्रयोग गरेर भएको हो, तर पछि दलले स्वामित्व लियो किन लियो नि।
हो।
त्यस कारणले दलले स्वामित्व लिने बनाउने हो क्या। मैले दलले स्वामित्व लिएर अनि गएर भए माला लगाएर झन्डा लिएर जाने होइन, सुन्नु होइन, त्यस कारणले होइन मेरो, तर म चाहन्छु मैले लिएको कुरालाई जनताले स्वामित्व लियोस् भन्ने हो।
होइन, मेरो जिज्ञासा चाहिँ तपाईँले गरेका त्यति राम्रा काम जस्तै यहाँले भन्नुभयो नि, त्यसको स्वामित्वका बारेमा किन बोल्दैन भन्ने हो।
दलले नै स्वामित्व लिने कुरा त जनताले लिएपछि लिइहाल्छ नि। त्यस कारणले गर्दाखेरि जनपक्षीय के भन्छ कामहरू, जनताका लागि गरिएका के भन्छ भने गरिएका कतिपय योजनाहरू, छुट्याएका योजनाहरू त्यो जनपक्षमा हुनुपर्छ। त्यसो त के भन्छ भने सरकारले पार्टीले लिनु पर्थ्यो त। त्यो मेडिकलको के भन्छ भने उसको लागि सुधारका लागि गोविन्द केसीले खोइ त कोही कुनै दलको समर्थनै बिना बस्नुभयो।
होइन, गोविन्द केसी र केदार कार्कीको हैसियत एउटै हो।
एकैछिन सुन्नु न, यो व्यक्तिको हिसाबले नेपालीको हिसाबले एउटै हो, एउटै हो। मेरो र के भन्छ भने एकजना त्यहाँ नगरपालिकाको के भन्छ फोहोर उठाउने व्यक्तिको पनि हैसियत एउटै हो। उसको पनि नागरिकता छ, मेरो पनि नागरिकता छ, उसको पनि भोटर लिस्ट छ, मेरो पनि भोटर लिस्ट छ। तर भूमिका कसको कति भन्ने मात्रै हो। भूमिकामा उसले नगरपालिकाको त्यो सफा नगरेदेखि यो नगरपालिकै सफा हुँदैन। मैले यतापट्टिको के भन्छ भने अभियान पक्रेको हो, त्यस कारणले गर्दा ऊ मेरोमा केही फरक छैन। जसले फरक छ भन्छ त्यो शासक हुन मात्रै खोजेको हो। हामी शासक होइन, सेवक हो।
होइन, अब यहाँ एउटा जनप्रतिनिधि, तपाईँ जनप्रतिनिधि भएको हिसाबले नेपाली काङ्ग्रेस त जोडिन्छ नि, नेपाली काङ्ग्रेस त जोडिएला नि त भन्ने कुरो मात्रै हो।
पनि हेर्नु जरुरी छ। त्यस कारणले गर्दा सुन्नु न, दलले अर्को कुरा सुन्नु न, मैले गरेको हरेक एक्टिभिटीले नेपाली काङ्ग्रेसलाई फाइदा होला, मैले गरेको हरेक एक्टिभिटीले नेपाली काङ्ग्रेसलाई फाइदा भयो भने मलाई निकाल्ला, फाइदा भयो भने हामीले गरेको हाम्रो हो भनेर आउला, होइन? त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छ यहाँ हरेक कुराको के भन्छ नि त्यो उसले के अरे सबैले गरेका के भन्छ कामहरूको सबै पार्टीका मान्छेहरूले ए हाम्रो हो, हाम्रो दलले गरेको भनेर कसैले पनि यो अहिलेसम्म चलन थिएन गर्ने।
हजुर,
र त्यो मैले राम्रा काम गरेको थिएँ, यसलाई लागू गराउनुपर्छ, यसलाई किन काटियो भनेर बोल्ने पनि थिएन। त म बोल्दैछु त म पहिलो भन्दैछु,
अब यहाँले अल्टिमेटम दिनुभएको छ एक साताको, त्यस पछाडि के हुन्छ?
त्यस पछाडि जे बोलेको छु त्यही हुन्छ।
कहाँ बस्ने हो अनसन?
के अरे प्रदेशको राजधानीमा
पूर्व मुख्यमन्त्री आफ्ना मागहरू सम्बोधन नभएको अवस्थामा अब भोक हडतालमा बस्ने हो।
जनताको पक्षमा हेर्नुहोस्, हिजो म सडकमा गोली थाप्न गएको होइन, परिवर्तन ल्याउँछौँ तपाईँहरूको लागि के भन्छ हामी लडेका हौँ, यो जनताको लागि लडेका हौँ भनेर सडकमा गयौँ, झन्डा पनि बोक्यौँ, छातीमा गोली थाप्न गयौँ।
हजुर।
अब अहिले के भन्छ भने हामीले जनताको लागि केही काम गर्न खोज्दैछौँ र जनताप्रति बजेट विनियोजन भएन, जनताका विरुद्धमा बजेट गयो भनेर त्यहाँनिर गर्न सकिनँ भने हिजो मैले गोली खान गएको त नक्कली थियो नि, त्यो नक्कली होइन, त्यो सक्कली थियो भने अरू कसले गर्यो गरेन मलाई त्यो मतलब भएन, कसले गर्यो गरेन त्यतातिर म खोज्न पनि जान्न, मैले के गर्छु त्यो मैले खोज्ने हो।
अब यहाँहरूको त गठबन्धन, हजुर,
मैले जनताको पक्षमा
अब यहाँहरूकै सरकार हो नि त, अहिलेको एमाले सरकारलाई यहाँहरूको समर्थन छ कि छैन?
सरकार के हुन्छ, सरकार र जनप्रतिनिधि फरक कुरा हो, त्यसलाई रोकाउनु पनि पर्यो।
अब यहाँको मेरो जिज्ञासा के हो भने तपाईँहरूकै समर्थनको सरकार अब यता कहिले हुन्छ, सरकारमा पनि यहाँहरू जानु होला, यहाँ जानुहुन्न, अरू कोही पार्टीबाट जानु होला, सरकारमा गइसके पछाडि ती मागहरू सम्बोधन गर्न सकिँदैन।
ए हरिहरजी, तपाईँलाई जन्माउने के भन्छ भने माता पिताले त भनेको कुरा तपाईँले सबै कुरा आफैले जन्माएकाले त तपाईँ त्यो भएको भन्दा बाहिर मान्नुहुन्न र अंश मुद्दा हाल्न जानुहुन्छ होइन, त्यो कानुनमा राखिदिएको छ भने अब तपाईँ के भन्छ भने समर्थन गरेको सरकारले जे जे गर्छ त्यही त्यही सबै मान्छ भन्ने कुरा कहाँबाट हुन्छ?
होइन, सरकारमा जाने सत्तारूढ दलले माग पुरा गरिनस् भने अनसन बस्छु भन्दै हिँड्नुपर्ने आवश्यक, जनताले के बुझ्ने एउटा भन्ने कुरा मात्रै हो।
त्यो त तपाईँ जनताले के भन्छ भने के बुझ्ने भन्नाले जनताले चाहिँ यो चाहिँ के भन्छ जनपक्षीय कुराहरूमा चाहिँ हिजो जसरी जसरी तत तत भनेर के भन्छ काले काले मिलेर मात्रै खान्थे, यो काले काले मिलेर के भन्छ खाने प्रथा चाहिँ अब तोडिने भयो भन्ने कुरा बुझ्ने हो। अब यो नखाने मान्छेहरू पनि हुँदो रहेछन्, काले काले मिलेर नखाने मान्छेहरू पनि हुँदो रहेछन्, हाम्रो लागि पनि लड्ने मान्छेहरू रहेछन्। हाम्रो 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 यस यो जनताको लागि पनि लड्ने मान्छे हुँदो रहेछन्, जनताको लागि बोल्ने मान्छेहरू रहेछन्।
जनताका लागि यहाँ यो कदम उठाउँदै हुनुहुन्छ।
हामी यहाँनिर अलिकति विश्वासिलो भयौँ भन्ने कुरा लिएर जान खोजेँ।
अब काङ्ग्रेस सरकारमा गइसके पछाडि तपाईँले उठाएका मागहरू, हिजो सरकारले गरेका निर्णयहरू पुनरावलोकन हुन्छन् र ती निर्णयहरू कार्यान्वयन हुन्छन् भन्ने विश्वास चाहिँ छैन यहाँलाई।
म काङ्ग्रेस सरकारमा होस्, काङ्ग्रेसको मुख्यमन्त्री होस् या के भन्छ नि एमालेको मुख्यमन्त्री होस् या भोलि माओवादीको मुख्यमन्त्री होस्, जो भए पनि यो जनताको विषयमा जनतालाई फाइदा हुने, जनताको कर जनतालाई नै फिर्ता गर्ने, जनताको कर हामी मात्रै हुप्लुको खाने होइन। जनता चाहिँ जसले हामीलाई भोट हालो त्यो चाहिँ बुङ्गो छ, हामी भोट खाने मान्छेहरू चाहिँ तलब पनि खाइरहेछौँ, अनि तलब उसैले तलब दिँदा पनि उसका लागि नबोल्ने मान्छे त अपराधी हुन्छ। म अपराधको भागीदार हुन्न।
अब यहाँमाथि लागेका विभिन्न आरोपहरू छन्। अब हिजो आन्तरिक मामिला मन्त्री, त्यस पछाडि मुख्यमन्त्री भइसके पछाडि लामो समय पछाडि नेपाल टाइम्समा साक्षात्कार गर्ने अवसर मिलेको छ। त्यो यहाँले आफ्नो निर्वाचन क्षेत्रमा नहरमाथि एउटा सेल्फी पुल निर्माण गर्न संसद विकास कोषको बजेट त्यहाँ खर्च गर्नुभएको थियो। त्यो चाहिँ 11 लाखमा सेल्फी पुल बन्यो भनेर निकै आलोचनाको केन्द्र बन्यो। यहाँसँग जोडिएर विभिन्न समाचारहरू आए, राजनीतिक दलभित्रैबाट पनि प्रश्नहरू उठे। के थियो त्यो?
त्यहीँबाट निर्वाचनमा जितिसकेँ म होइन, निर्वाचनभन्दा अगाडि थियो होइन।
हजुर हजुर
कतिमा बनाउ त तपाईँले नगरपालिकामा गएर हेरे हुन्छ, 10 लाखमा बनाऊ कि 3 लाखमा बनाऊ कि 3.5 लाखमा बनाऊ, त्यो हेर्दा हुन्छ होइन।
हजुर।
एउटा कुरा। दोस्रो कुरा के हो भने ब्यालेटबाट पनि त्यसको प्रतिकार भयो, तैँले ठिक काम गरिस्, हाम्रो लागि हिँड्ने बाटो त बनाइदिस्। यिनीहरू के भन्छ भने यिनीहरू चाहिँ उच्छृङ्खल थिए, हामीलाई हिँड्नै नदिने, हामी जहिले खुट्टा चाहिँ के भन्छ हाम्रो चाहिँ त्यहाँबाट पिच्लेर बाँसबाट पिच्लेर त्यही नहरमै पर्नुपर्ने, तिमीहरूका घर अगाडि चाहिँ ठुल्ठुला पुल बनाउने, गाडी कुद्ने पिच बनाउने, हामी गरिबको अगाडि एउटा टिनको पुल बनाइदियो माननीयले, एउटा के भन्छ फलाम राखिदियो भन्दा पनि तिमीहरू विरोध गर्ने भनेर त देखाइदिए।
त्यस कारण त्यसको बारेमा मैले धेरै भन्नु परेन, त्यो प्रमाणित भइसक्यो होइन।
हजुर, अर्को विषय छ नि, सुकुम्बासी बस्ती जसलाई सम्पन्न बस्ती, यहाँले नै त्यसको सुरुवात गर्नुभएको थियो, आफै यहाँ श्रमिकका रूपमा चाहिँ श्रमदान त्यहाँ गर्नुभएको छ यहाँले। त्यो विषय पनि निकै विवादित बन्यो। लगभग 145 कति बस्ती निर्माण, घरहरू निर्माण गर्ने योजना थियो, यहाँले सुरुवात गर्नुभयो, योजना बनाउनु भयो, जो सुकुम्बासी छन् उनीहरूलाई आवास दिनको लागि यहाँको पुण्य योजना सुरु गर्नुभयो। तर त्यो योजना गर्दै गर्दाखेरि कामै सम्पन्न नगरिकन बजेट मागेको, महानगरपालिकालाई दबाब दिएको र आर्थिक वर्षको लगभग एक साता अगाडि प्रदेश सरकारबाट यहाँ आन्तरिक मामिला मन्त्री हुँदै गर्दाखेरि 70 लाख रुपियाँ बजेट दिएर तत्काल त्यहाँ निकासा गर्नको लागि दबाब दिएको भन्ने कुराले पनि निकै चर्चा पायो। के थियो त्यो विषय?
हो, चर्चा त्यो कहिले चर्चा पाएको थियो?
यहाँ आन्तरिक मामिला मन्त्री हुँदा अघिल्लो संसदको कार्य।
होइन, कहिले पाएको थियो त? निर्वाचनको बेला होइन त, निर्वाचनभन्दा अगाडि पनि त्यो चर्चा भएन, निर्वाचन पछाडि पनि खोइ त फेरि चर्चा गर्नेहरू कहाँ गयो त?
हजुर हजुर
निर्वाचन बनिरहेछ त्यहाँ, अझै पनि बस्ती बन्दैछ, घरहरू बनिरहेछन्, भूमिहीनहरूले आफैले जग्गा किनेर घर बनाउनु भयो, त्यहाँ घर हामी बनाउँदैछौँ, विभिन्न के भन्छ सेक्टरबाट विभिन्न खालका दाताहरूबाट लाइक जोडेर हामी त्यहाँ घर बनाउँदैछौँ।
हजुर
त्यसको नाम छ नगर महानगर आवास, महानगरभित्र महानगर आवास छ, अनि महानगरको दायित्व पर्दैन महानगर आवास भनेपछि।
हजुर
अनि भोलि त्यो त त्यो फेरि के भन्छ भने त्यहाँ सुकुम्बासी बनाइरहेको छैनौँ, त्यहाँ महानगरको ग्राहक पनि बनाइरहेको छौँ। ग्राहक यो माने बनाउँदैछौँ, त्यहाँ त बिजुलीको पनि बिजुलीको अब बिजुली बाले बापत पनि पैसा त्यसले तिर्ने भयो, मालपोत कार्यालयको पैसा तिर्ने भयो, घरधुरी कर पैसा तिर्ने भयो नि।
हजुर।
त्यो केवल त्यहाँ हिजो सुकुम्बासी हो भनेर हेप्नुहुन्थ्यो, आज उसलाई सम्मानित नागरिक भयो होइन। अर्को कुरा, सुकुम्बासीले आफैले सुकुम्बासीलाई जग्गा दान गर्यो। तपाईँले सुकुम्बासी आयोग बनाएर चाहिँ प्लेनमा तिनीहरूलाई कुदाइरहनु भएको छ, तेल खर्च दिनुभएको छ, भत्ता दिनुभएको छ, तलब दिनुभएको छ, गाडी दिनुभएको छ, तर उनीहरूले त जग्गा दिइरहेको छैन। तर उनीहरूले के गर्यो भने तिम्रो सुकुम्बासी आयोगको हामीलाई विश्वास छैन, हामी आफै बरु के गर्छौँ भने लघुवित्तबाट ऋण लिन्छौँ र किन्छौँ भनेर उहाँले लघुवित्तबाट ऋण लिएर जमिन किन्नुभयो। आज जमिनको मालिक बन्नुभएको छ, उहाँहरू किस्ता तिरिरहनु भएको छ।
होइन, एउटा संस्थागत रूपमा महानगरले नै निकासा नगर्ने भनेर अडान लिनुको आधार चाहिँ के थियो त्यतिखेर?
त्यतिखेर फेरि पछि गएर त माफी साफी पनि माग्नुभयो उहाँहरूले नै पैसा फेरि निकास गरेर जानुभयो, यो त हामीले गल्ती गऱ्यौँ भनेर।
हजुर,
त्यस कारणले त्यसको बारेमा म उहाँहरूलाई के भन्दिनँ। उहाँहरूले के बुझ्नुभयो, त्यतिखेर चुनाव थियो, चुनावको सरगर्मी थियो, चुनावको सरगर्मी र चुनाव सकिएपछि त्यस्तो थियो भने त अहिले पनि गरिरहनु हुन्थ्यो होला नि त होइन। चुनाव थियो, चुनाव सकिएपछि फेरि उहाँहरू आफै जानुभयो, हेर्नुभयो, हो यो त ठिक रहेछ, यहाँ त हामीले गल्ती गरेछौँ भन्ने भयो, उहाँहरूलाई एहसास भयो, फेरि गरिरहनु भएको छ।
अहिले कति बस्ती निर्माण भयो त्यहाँ, कस्तो छ अवस्था?
त्यहाँ 100 जति घरहरू निर्माण भइसकेका छन्, उहाँहरू आफै त्यहीँनिर गएर ती झुपडी बनाउँदै बस्ती बनाइरहनु भएको छ।
हजुर
अब त्यहाँ बाटो पनि बनिरहेको छ, नाली बाटो, त्यो चाहिँ एउटा एक किसिमको त्यहाँ बिजुलीको पनि काम भइरहेको छ, खानेपानीको पनि सबैको धारामा काम हुँदैछ।
हजुर। राजनीतिक नेताहरूलाई सुविधाभोगी भए भन्ने आक्षेप लागिरहेको अवस्थामा राजनीतिक नेताहरू, नेतृत्वहरू चाहिँ समाजसेवी हुन्, सेवा गर्नकै लागि म राजनीतिमा प्रवेश गरेको भन्ने उदाहरण हो त्यो केदार कार्कीको।
हरिहरजी, त्यो त मेरो उदाहरण हो। मैले चाहिँ त्यो एउटा हेरिराख्नु होला, भोलि त्यो इकोनोमिक्सको कुनै च्याप्टर बन्न सक्छ, किनभने इकोनोमी मोबिलिटी र कसरी मान्छे चाहिँ केही नभएका मान्छेहरू चाहिँ कसरी के भन्छ धनी बन्न सक्छन्, उनीहरूको कसरी जमिनको मालिक बन्न सक्छन् भन्दाखेरि त्यो एउटा देशकै नमुना, म त दक्षिण एसियाकै नमुना भन्छु। इन्डियामा पनि कतिपय मैले कुरा गर्दाखेरि सरकारले आफैले लगेर घर बनाइदिँदो रहेछ। अनि अन्त पनि फिलिपिन्समा पनि यो कुरा चाहिँ प्र्याक्टिस हुँदाखेरि यो प्र्याक्टिस भएन, घर बनाउने चाहिँ प्र्याक्टिस भयो, तर उसले नै म मनबाटै म जमिन पनि म किन्छु, म जमिनको मालिक बन्छु भनेको चाहिँ यो पहिलो हो। त्यस कारणले गर्दा मानिस चाहिँ सबै नाङ्गै जन्मिन्छन्, जन्मेर यो भूमिमा आएपछि उसको एक्टिभिटीले, उसको कर्मले कोही धनी हुन्छ, कोही गरिब बन्छ। त्यस कारणले गर्दाखेरि कर्म राम्रो गर्यो भने उसले कर्म गरेको आफ्नो पैसाले आफै पनि बाँच्न सक्छ होइन, त्यस कारणले किन्न सक्दो रहेछ भन्ने एउटा यो के अरे आर्थिक गतिविधिको र आर्थिक सम्पन्नताको एउटा उदाहरणको रूपमा यो भोलि एउटा च्याप्टर बन्छ। केही इकोनोमिस्टहरूले त्यो कुरा पनि गर्नुभएको छ। हामी त्यो बस्ती हेर्न जान्छौँ, हामी त्यो बस्तीबाट प्रभावित भएका छौँ र त्यो बस्ती एकचोटि जान्छौँ र त्यसमा बसेर हामी लेख्छौँ भनेका छन्।
यो कहिले सम्पन्न हुने आयोजना चाहिँ?
सायद एकजनाले PhD पनि गर्दै हुन्छ त्यसमा, त्यही बस्तीमा। यो सम्पन्न चाहिँ पहिले भइसक्नुपर्ने।
त्यही बस्तीको विषयमा। हजुर,
हामीलाई चाहिँ त्यो आर्थिक अभाव बिचमा जुन त्यो रोकियो त्यतिखेर लगभग लगभग 70 लाख रुपियाँ पैसा रोकियो।
हो।
त्यसले धेरै के भन्छ धुलो के भन्छ क्षति बेहोर्नु पर्यो। बिचरा तिनीहरू चाहिँ त्यो माथि प्लास्टिक टाँगेर तल पनि प्लास्टिकमै राखेर सुतेर घर बनाएर यहीँ छिर्छु भनेर गरेर त्यहाँ बस्नुभएको थियो। त्यस कारण त्यो कुरा भयो। अर्को चाहिँ जहाँसम्म नेताहरू सुविधा भएको कुरा गर्नुहुन्छ, अहिले म तपाईँलाई भन्दैछु, कतिपय सांसदहरूले हामीलाई चाहिँ सुरक्षाको चाहिँ अप्ठ्यारो छ, मलाई चाहिँ सुरक्षाको एउटा पुलिस दिनु पर्यो भनेर निवेदन दिनुभएको छ र एउटा अगाडि पछाडि सलाम गर्ने लिएर हिँडिरहनु भएको छ।
सांसदहरूले।
पूर्व मुख्यमन्त्रीहरूले लिएर हिँडिरहनु भएको छ, पूर्व मन्त्री र केही पूर्व मन्त्रीहरू केही सांसदहरू लिएर हिँडिरहनु भएको छ। गाडी पनि सुरक्षा चाहिन्छ भने लिएर हिँड्नु भएको छ।
तपाईँले पनि निकै समय लाउनु भयो नि गाडी फिर्ता गर्न।
तर तपाईँलाई आज म भनिदिन्छु, मैले गाडी फिर्ता गरेकै हो। गाडी जुन गाडीमा म चढेको थिएँ त्यही गाडीमा हिक्मत कार्की चढेर भोलिपल्टै शपथ ग्रहण गर्नुभएको। यो कुरा फेरि के भन्छ तपाईँहरूको त्यो खोलेर हेर्नु होला है, उहाँहरूले के लेखाउनु भयो, कसले कति के भन्छ मुख्यमन्त्रीको नियुक्ति खान पाइएला भनेर लेखो, त्यो दोस्रो कुरा हो। भोलिपल्टदेखि म गाडी चढेको छुइनँ सरकारको, र भोलिपल्टै गाडी म चढेको छैन।
सरकारबाट बाहिरको भोलिपल्ट नै यहाँले फिर्ता गर्नुभएको
क्वार्टर चाहिँ मैले के गरेको भने मुद्दा मै मुख्यमन्त्री हो वैधानिक रूपले, त्यस कारणले क्वार्टरको चाहिँ म छँदैछु भने त्यहाँ क्वार्टरमा पनि साथी भएछ, क्वार्टरमा पनि बसेको होइन, त्यो क्वार्टर पनि म बसेको होइन, त्यहाँ प्रमुख सचिवसँग कुरा भइरहेको छ।
हो। हजुर।
त्यस कारणले कसलाई त्यो के भन्छ मुख्यमन्त्रीको तत्कालीन मुख्यमन्त्री चाकडी गरेर के के लिनु थियो, के के खानु थियो, के के लेख्नु थियो, उहाँहरू लेख्नुभयो, त्यो कुरा उहाँहरूलाई जिम्मा। बाँकी कुरा अहिले पनि मैले सरकार गाडी चढेको छैन र मैले सुरक्षा पनि लिएको छुइनँ, किनभने म जनप्रतिनिधि, मलाई जनताले भोट दिए, मलाई जनताले भोट दिएर जिताए, त्यही जनतासँग डराउने त्यो जनप्रतिनिधि हुन सक्दैन। म त जनप्रतिनिधि पो त, जनताको सुरक्षा गर्छु भनेर चुनाव उठ्नु, चुनाव जित्नु, अनि फेरि त्यसपछि जनतैसँग डराएर लुरु लुरु हिँड्नु भने त अपराधी हो।
अनि जो असुरक्षित महसुस गरिरहेछन् नि उनीहरूले यो सुविधा किन लिइरहेछन् त तपाईँको दृष्टिकोणबाट हेर्दा चाहिँ?
अब किन यो के छ भने हेर्नुहोस्, यो माथिले किन पुलिस दिएन भन्दाखेरि माथि सलाम गर्ने मान्छे कम हुन्छ भनेर, बुझ्नु भएन, यो शान देखाउन पाइन्छ भनेर।
हजुर।
यो एउटा कुरा। के को असुरक्षा चाहिँ कोशी प्रदेशमा मेरै पालामा यो के अरे तपाईँको पहिचानवादीहरूसँग वार्ता भएर सहमति भएर के भन्छ भने शान्तिपूर्ण के भन्छ बहस गर्ने भन्ने भएको होइन र, भएको हो नि। अहिले छैन नि आन्दोलन। फेरि के भन्छ भने त्यो चाहिँ गाउँमा जान नसक्नेहरू, गाउँमा जहाँबाट आफू निर्वाचन जित्यो त्यही गाउँमा जान नसक्ने मान्यज्यूहरूलाई मैले नै के भन्छ भने पहल गरेर वार्ता गरेर फेरि गाउँमा माला लाउन जाने बनाइदिएको होइन, बनाइदिएको होइन।
त्यही पनि अझै पनि पूर्ण सहमति त अझै भइसकेको छैन नि त पहिचानको विषय।
त्यो त सुन्न, पहिचानको बिचमा पूर्ण सहमति अहिले पूर्णै त हुन सक्दैन, किन त्यो बहस हो, त्यो बहस चलिरहन्छ।
हजुर,
तर हिंसात्मक कालो मोसो दल्ने, ढुङ्गा हान्ने, बाटो अवरोध गर्ने, सांसदलाई घरै आउनु नदिने, सांसद आयोलाई के भन्छ आयो भने त्यसलाई चाहिँ बहिष्कार गर्ने, प्रतिकार गर्ने त छैन नि, थियो नि होइन।
त्यो अवस्था छैन, त्यो यहाँले रोक्नु भयो।
केही मान्य जो मैले रोकेको होइन, म उहाँहरूसँग सहमति गराएको।
हजुर,
बहस गरौँ, संसद तपाईँले जिताएको जनप्रतिनिधिसँग तपाईँ यहीँ बहस गर्नुहोस्, आँगनमा बहस गर्नुहोस्, चौरीमा बहस गर्नुहोस्, त्यो बहस गरेर लिएर जाउँ, तर यसलाई हिंसात्मकतिर लिएर नजाउँ भनेर। मेरै पनि गाडी फुटेको होइन र, मेरै पनि गाडी फुटेको दमकमा होइन, परे पनि मैले त के भन्छ भने गोली ठोकिनँ।
त्यो निशानामा पर्नुभयो यहाँ। हजुर।
यहाँ त के भन्छ भने भाटा लगाएर डाँडमा भाटा हानेर गोली ठोकेर तर्साएर पहिचानवादीको के भन्छ आन्दोलन तोड्छु, पहिचानवादीलाई ठिक लाउँछु भन्नुहुन्थ्यो, तर लाउन नसकेपछि मैले वार्ताको माध्यमबाट शान्तिपूर्ण प्रक्रियाबाट अहिले यो प्रदेशका के भन्छ जनताहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जानलाई मान्यज्यूहरूलाई घर घर गएर फेरि हामी त आयौँ है भन्ने बनाउने वातावरण बनाएको हो नि।
देशको विद्यमान कानुनी व्यवस्था विरुद्ध कोही उत्रिन्छ भने, उल्लङ्घन गर्छ भने प्रहरीले कारबाही त गर्नुपर्छ नि त।
देशको के भन्छ भने अनि देशको के अरे विद्यमान कानुनी व्यवस्था विरुद्ध उत्रिएर फेरि सरकारमा गएर प्रधानमन्त्री भएका छन् छैनन्, जेलै गरेर आएका छन्, जेल तोकिएका मान्छेहरू बन्छन्, टाउको मूल्य तोकिएका मान्छेहरू बन्छन्। हामी पनि गएकै हौँ। म पनि के भन्छ हिजो त के भन्छ म तर मलाई मार्नु हुँदैन, मलाई पिट्यो भनेर फेरि मिडियामा पनि मैले भनेकै हो नि, होइन र? मलाई पिट्यो मिडियाले, यहाँ ढाडमा यहाँ डाम बसायो, यहाँ बनायो भने कानुन, तर त्यतिखेर त विद्यमान कानुन त सडकमा निस्किनु हुँदैन, यो गर्नु नारा लाउनु नभन्ने थियो नि त।
अनि लाउँदाखेरि मैले पिटाइ, मैले किन लगाएको त, नलाउनु पर्थ्यो नि त।
अब कोशी प्रदेशको नाम पुनरावलोकन हुने सम्भावना छ कि छैन?
त्यो के भन्छ, त्यो ओपन कुरा हो।
हजुर,
कुनै पनि बेला के भन्छ तपाईँलाई धेरै जसो देशहरूमा नाम परिवर्तन होलान्, सीमा परिवर्तन होलान्, त्यो भविष्यको कुरा नगर्नु। संविधान भनेको चाहिँ एकदम ढुङ्गाले लेखेको ढुङ्गाको अक्षर हो, त्यो केही हुँदैन भन्ने कुरा हुँदैन।
होइन, प्रदेशको नाम पनि फेरिरहने कुरा हुन्छ त,
संविधान भनेको कुरा के हो भने प्रदेशको नाम किन, प्रदेश सीमा पनि फेरिन सक्छ नि।
होइन? सीमा फेरिएला होइन?
सुन्न, प्रदेश सीमा फेऱ्यो नि, यो के भन्छ नि विराटनगर त भयो, त्यो बुढीगङ्गा भएन, त्यो सीमा फेरिँदा टङ्गी सिनुवारी, हात्तीमुढा, सिसुन बडरा, अनि तपाईँलाई चाहिँ के अरे डङ्ग्रा जोडिएपछि बुढीगङ्गा भयो नि। अनि सुन्दर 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 हरैचा, अहिले सुन्दर हरैचा भन्नुहुन्छ, पहिले के थियो त्यो सुन्दर हरैचाको नाम?
यहाँले प्रसङ्ग जोड्नुभयो। हजुर,
दुईवटा थियो नि।
यहाँले प्रसङ्ग जोडिहाल्नुभयो। बुढीगङ्गालाई विराटनगरमा तत्कालीन अवस्थाको टङ्की, त्यसलाई विराटनगर महानगरभित्र ल्याउन नदिन सबैभन्दा बढी रोल तपाईँले खेल्नुभयो भन्ने कुरो थियो, हो?
हो हो, अहिले बुढीगङ्गाको विकास हेर्नुहोस् र अहिले विराटनगरको विकास हेर्नुहोस्। अहिले बुढीगङ्गामा तपाईँलाई ग्राभेल बाटो, के अरे ग्राभेल नभएको बाटो काहीँ पनि भेट्नुहुन्न, काहीँ पनि भेट्नु, ग्राभेल नभएको बाटो काहीँ भेट्नुहुन्न।
ग्राभेल बाटै छैन, सब पिच भइसक्यो। हजुर।
टोल टोलमा ग्राभेल भएका बाटाहरू छन्, टोल टोलमा तपाईँको भन्छ त्यहाँ चाहिँ हिलो हिँड्नु पर्दैन। तर मसँग एकचोटि यतापट्टि हिँड्नु त पश्चिमपट्टि अहिले पनि ग्राभेलको नाममा ढुङ्गा पनि नभएको बाटाहरू छन्। के अरे तपाईँलाई त्यसरी नै के भन्छ जनताले पाउने सुविधाहरू कम पाएका छन्। त्यस कारणले एकदमै ठुलो बनाउनु पर्छ भन्ने हिसाबले होइन। महानगर आफैमा के भन्छ भने महानगर त बनायो हामीले, महानगर आफैमा के भन्छ तपाईँलाई बोझिलो र ओसिलो भइरहेको छ, त्यसलाई चाहिँ के भन्छ झन् भार नथोपरौँ।
अब महानगर भनेको चाहिँ सबैभन्दा सुविधा सम्पन्न, शिक्षा, स्वास्थ्य लगायतका विषयहरू सम्पन्न भएको
भोलि त्यो गाउँका मान्छेहरूले तपाईँलाई, त्यो गाउँका मान्छेहरूले यहाँ कर तिरेर त्यहाँ बस्न पछि त भन्नुभयो उहाँहरूले हामी महानगर नभएको ठिक भयो, किनभने महानगर त्यही लेख्ने त हो नि, अरू के चाहिँ छ र? महानगर लेख्ने भन्दा के सुविधा त छ होला, सुविधा पनि जोडिएको होला नि त। त्यहाँको त बरु सुविधा बढी पाएको छ, बरु पालिकाले के सुविधा पाएको छ भने तपाईँलाई कर कम तिरेको छ, कर पनि कम्ती पर्यो। महानगर हुने बित्तिकै करदेखि लिएर सबै कुरा बोझ बढ्छ।
भनेको विराटनगर महानगरपालिका भन्दा बुढीगङ्गा गाउँपालिकाका जनताले बढी सुविधा पाएका छन् राज्यबाट।
बढी सुविधा पाएको, बढी सुविधा भनेको मतलब बढी तपाईँलाई के हुन्छ भने विकासको गति, स्मल is beauty, सानो तर विकसित भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
भनेको विकास रोकिने डरले नै यहाँले विराटनगरमा समाहित हुन नदिया हो।
तपाईँ यहाँनिर भएको भए त्यो धेरै पछाडि पर्थ्यो।
हजुर,
अहिले पनि इक्राई कहाँ छ तपाईँले देखिरहनु भएको छ, यहीँनिर इक्राई, बक्री कहाँ छ? अहिले पनि के भन्छ यो महानगरभित्र नरपारीको त्यो के भन्छ तपाईँलाई दामाबन्दीको मान्छेले के भन्छ पिच रोडको अलकत्र देखेको छैनन्। कोलरुवाको मान्छे यहीँ नजिकै पर कोलरुवाको मान्छेले अलकत्र देखेको छैनन्। ढुङ्गा अलिक परतिर तपाईँलाई त्यो के अरे उता मलौनमा जानु भने त ढुङ्गा देखेको छैनन्, ढुङ्गै देखेको छैनन् महानगरले दिने ढुङ्गा, बुझ्नुभयो नि। अहिले पनि के भन्छ भने ऊ त्यहाँ हिजो मात्रै एकजना चाहिँ मलाई त्यो कृष्ण मार्गबाट यतापट्टि मैले घर बनाएको छु, तर त्यहाँभित्र मलाई एक ट्र्याक्टर ढुङ्गा दिनु न, गिटी दिनु न, म यति यति डुबेँ भन्दै आउनु भएको छ हामीसँग भने त्यो अवस्था यस हो।
होइन, त्यस्ता ठाउँ त विराटनगरमा धेरै छन्।
त्यस कारण त्यो छ नि त। तर बुढी गाउँमा जानुभयो भने पिच नभएको बाटो चाहिँ भेट्नुहुन्छ होला कति ठाउँमा।
होइन, केही समय अगाडि अलिकति म दृष्टान्त यहाँलाई, केही समय अगाडि निकै ठुलो वर्षा भएको थियो, त्यो अवस्थामा आरती स्ट्रिप्स अगाडि खोलै बग्यो, त्यो पनि बुढीगङ्गामै पर्छ नि।
त्यो त पिचमा होला नि त, माटोमा होइन नि, पिचमा हो नि।
हजुर, त्यो पिचमा
यो हाइवेमै बगेको थियो नि त। अब त्यतिखेर त हाइवेमा बग्यो, काठमाडौँ डुब्यो, यहीँ के भन्छ हाइवेमा ठुलो बाढी वितण्डा आयो। त्यस कारण ती बाढीहरूको निकास दिनुपर्छ भनेर केसैले करिडोर हो के। त्यो केसैले करिडोर भनेको चाहिँ म त्यहाँ सुत्नलाई होइन, त्यहाँ बेड बनाउनलाई होइन, बुझ्नु भएन। त्यो करिडोर चाहिँ के हो भने त्यसले चाहिँ के गर्छ भने यहाँको धेरै पानीको निकास त्यहाँ ठुलो बाँध बाँधेपछि यहाँको धुधुवालाई 3 ठाउँमा हामीले टुक्रा गरेर त्यहाँ पानी लगिदियो भने यो तलको भाग डुब्दै डुब्दैन। अर्को चाहिँ त्यो आरती स्ट्रिप अगाडि डुब्ने चाहिँ के हो भने अब अहिले कसलाई कसलाई के के हुन थाहा छैन, तर त म चाहिँ त्यहाँबाट हिँड्दाखेरि त्यहाँ ठुलो कलभर्ट थियो आरती अगाडि, अनि त्यो पानी बग्थ्यो कलभर्टबाट पारिपट्टि।
हो।
हामीले त के गर्यौँ, घर बनाइदियौँ दुवैपट्टि। अब त्यो पानी परेको पानी त आएर त कहाँ जम्छ, त्यहीँनिर पुग्यो। अब त्यसलाई चाहिँ तपाईँलाई त्यो उतापट्टि सिङ्गियामा आरतीको पछाडिबाट सिङ्गियामा हामीले पानी लाने व्यवस्था गऱ्यौँ भने सिङ्गियामा पनि हामीले बनाउन सक्छौँ। तर सिङ्गियामा चाहिँ करिडोरै ठुलो करिडोर बन्न सक्ने अवस्था किन छैन भने सिङ्गियाको दुवैपट्टि बस्ती बसेको छ।
हजुर,
अलिकति आँखा खोल, केसलियामा किन अहिले करिडोर बनाउन सक्छौँ भने भोलि पर्सि त्यो गर्न सक्दैनौँ, फेरि भोलि पर्सि हामीले चाहेर पनि गर्न सक्दैनौँ। तर अहिले त्यहाँ बस्ती छैन, एक दुईवटा भयो भने त्यसलाई मिलाउन सकिन्छ भन्ने छ। तर सिंगियामा अहिले हामी करिडोर बनाउन सक्दैनौँ।
विराटनगर त विराटनगरको विकासका लागि मुख्य आधार मानिएको, यहाँको डुबान दीर्घकालीन रूपमा त्यो समाधान गर्नका लागि त्यति महत्त्वपूर्ण आयोजना रहेछ। प्रदेशले गरेन, महानगरले गरेन भने केन्द्रमा पहल गरौँ न।
यसलाई सुन्नु न, केन्द्रमा पनि पहल गरिरहेको छु, त्यसमा होइन, तर म जहाँ छु त्यहाँबाट नगर्ने होइन, अनि अर्कालाई दिने, अर्कालाई दोष दिने, आफू जहाँ छु त्यहाँबाट त गर्दै नगर्ने, आफूले पाएको बेलामा अधिकार पाएको बेला त गर्दै नगर्ने होइन। त्यस कारणले आफू भएको ठाउँबाट पनि आफूले पनि योगदान त गर्नु पर्यो नि, गर्नु पर्यो नि त। त्यस कारणले आफू भएको बेलामा आफूले पनि योगदान गरौँ भन्न खोजेको हो। त्यस कारणले मैले चाहिँ के भने तपाईँलाई यो भएको बेलामा हामीले के भन्छ भने चाहिँ दीर्घकालीन समस्याका समाधान कसरी गर्न सकिन्छ त्यसको अध्ययन गरेर गर्ने हो।
हजुर।
मैले त्यो बाहुनडाँगीदेखि लिएर बेलसोतसम्म पैदल यात्रा गरेँ। कतिसम्म हामीले के भन्छ शासन कसरी गरेको रहेछौँ भन्दा लाल पूर्जावाला जमिनको मान्छेको चाहिँ क्षतिपूर्ति पाउने, तर कुनै सुकुम्बासीले बाली लगाएको छ त्यो के अरे पैसा पसिना बगाएको छ यसको क्षतिपूर्ति पाउँदैन जङ्गल जनावरले गरेको। हेर्नुहोस्, एउटा लाल पूर्जा भएको मान्छे मऱ्यो भने पैसा पायो, लाल पूर्जा नभएको मान्छे मऱ्यो भने पैसा क्षतिपूर्ति पाउँदैन। नागरिकता पनि छ, भोट लिस्ट पनि छ, भोट पनि हालेर नेता पनि जितायो, तर त्यही नेताले गरेर कानुन के बनायो?
तर ती हजुर
त्यो दर्दनाक अवस्था मैले त्यहाँ पुगेर थाहा पाएको। यहाँ त खालि संसदमा त हात्तीले मान्छे मारो क्षतिपूर्ति चाहियो, हात्तीले बाली नासो क्षतिपूर्ति चाहियो मात्रै भन्ने सुनेको थिएँ, तर के भएको रहेछ भने कसैले भन्दैन थियो।
कानुन संशोधनको पहल भयो, छोटै समय भए पनि तपाईँ।
त्यो कुरा आएको छैन। यस हुँदैछ, हुँदैछ।
हजुर
मैले माथि पनि यो गरेको छु र अस्ति पनि फेरि पनि वन मन्त्रालयमा गएर के अरे अलिक अगाडि यो 4-5 दिन अगाडि नै गएर पनि यो कानुन संशोधन गराउनुपर्छ भनेर त्यहाँ पनि पहल हुँदैछ र यहाँ पनि मैले कुरा उठाएर त्यसलाई पनि दिनुपर्छ भनेर यहाँबाट पनि संशोधनको लागि मन्त्रालय तयार गरिरहेको छ।
हजुर हजुर यसलाई संक्षेपमा बुझौँ न, के निष्कर्ष के निस्क्यो?
सुन्नुहोस्, अर्को कुरा त्यहाँ चाहिँ हुँदैछ, त्यो सबै नेपाली नागरिक होइन, वन्यजन्तुको के भन्छ नेपालभित्र कुनै पनि हामीले चाहिँ इराकमा मान्छेबाट यहाँ क्षतिपूर्ति माग्ने, अनि भोलि कुनै पनि विदेशी नागरिक चाहिँ जङ्गली जनावरले यहाँ माऱ्यो भने उसले क्षतिपूर्ति पाउनु नपाउने, चाहे स्वदेशी होस् चाहे विदेशी होस् चाहे जो होस्, मान्छे त मान्छे हो नि, नागरिक त नागरिक हो नि।
हजुर हजुर
यहाँको नागरिकले नै यहीँको नागरिकमै विभेद, लाल पूर्जा भएको र नभएको, त्यसको अन्त्यको लागि पहल सुरु गरेको छु। त्यो हुँदैछ। अब अहिले सरकारले गरेन भने त्यो अलग कुरा हो, तर त्यसको लागि ड्राफ्ट पनि तयार भएर काम अगाडि बढ्दैछ। मलाई लाग्छ यो ल्याउँछन् होला।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्य समयमा आइसकेका छौँ। अर्को एउटा चर्चित विषय, यहाँको एउटा अभिव्यक्ति आयो, फर्स्ट बेन्चर र लास्ट बेन्चर, त्यसको बारेमा प्रश्न पारौँ। कुन आशयका साथ यहाँले त्यो अभिव्यक्ति दिनुभएको थियो?
सुन्नु, एउटा क्लासभित्र चाहिँ अगाडिको बेन्चर मात्रै महत्त्व हुन्न, अगाडि र पछाडिको बेन्च बराबर हो त्यो क्लासको टिचरको लागि।
हजुर
मैले स्कुलमा बोलेको कुरा हो, त्यो शिक्षकलाई नै बोलेको कुरा हो।
हो,
क्लासभित्र बसेको सबै बेन्चको स्टुडेन्ट बराबर हो। कतिपय स्टुडेन्टहरू अगाडिको बेन्चको भन्दा फरक तरिकाले तिनीहरू जान्ने हुन्छन्, ट्यालेन्ट हुन्छन्।
पछाडिका पनि सफल बन्छन्।
पछाडिको बेन्चको मान्छे चाहिँ एकदम लद्दु हुने, केही नजान्ने हुने, अगाडिको बेन्चको मात्रै जान्ने हुने हुन्छ, अगाडिको बेन्चको मात्रै जान्ने हुन्छ। त्यस कारणले म पनि लास्ट बेन्चर हो, म लास्ट बेन्चर पनि हो। मैले यहीँनिर पनि म बिए पढ्दै थिएँ, बिए पढ्दा अगाडि बेन्चमा बस्ने एकजना स्टाफिनर हुनुहुन्थ्यो, उहाँ चाहिँ के भन्नुभयो माइक्रो र माइक्रो इकोनोमिक्समा फेल हुनुभयो। फर्स्ट इयरमा स्टाफिन खानुभएको, सेकेन्ड इयर फेल हुनुभयो। म लास्ट बेन्चमा बस्थेँ त म पास भएँ त। त्यस कारणले बेन्च होइन, भित्र बस्ने कोहीसँग कुन क्षमता छ नभन्नुहोस्।
हजुर, अब अन्त्यमा पार्टी राजनीतिक कुरा गरौँ। यहाँहरूको महासमिति बैठकबाट प्रस्तावित भएका विषयहरू केन्द्रीय कमिटीबाट पारित गर्न अहिले घनीभूत छलफल भइरहेछ, त्यो अड्किरहेछ। अब यहाँ त केन्द्रमा जानु भएको छैन, महासमितिमा यहाँको प्रतिनिधित्व थियो। अब चुनावमा गठबन्धन नगर्ने, त्यस पछाडि सांसददेखि राष्ट्रपतिसम्म बन्दै गर्दाखेरि कार्यकाल तोक्ने लगायतका प्रस्तावहरू दुईजना महामन्त्रीबाट आएका छन्। व्यक्तिगत रूपमा यहाँ युवा नेता नेपाली काङ्ग्रेसको के भन्नुहुन्छ?
यो हेर्नुहोस्, एउटा कुरा के छ भने नि, उहाँहरू अमेरिकाको राष्ट्रपतिलाई हेरेर गर्दै हुन्छ, बेलायतको प्रधानमन्त्रीलाई हेरेर गरिरहनु भएको छैन, बुझ्नु होइन?
हजुर हजुर
उहाँहरूले अमेरिका मात्रै सुन्नुभएको थियो, अमेरिका मात्रै हेर्नुभयो। पार्लियामेन्ट्री सिस्टममा चाहिँ यतिपल्ट मन्त्री हुने, यतिपल्ट मुख्य के अरे प्रधानमन्त्री हुने भन्ने हुन्न। त्यो चाहिँ के पल्ट भन्ने हुन्न, पल्ट भन्ने हुँदैन।
हजुर
कार्यकालबाट तोक्न सक्नुहुन्छ तपाईँ, एउटा कार्यकाल त 5 वर्ष हो नि त। कहिलेकाहीँ पल्ट त के भन्छ 6 दिन 7 दिनमा पनि सरकार जान्छ होइन। इन्डियामा पनि एक महिनामा सरकार गएर फेरि अर्को अर्को पनि भएको छ होइन र। त्यस कारणले गर्दाखेरि उहाँहरूले के भन्छ भने त्यो अमेरिकामा राष्ट्रपति एकचोटि 5 वर्ष हुन्छ, अनि त्यो 5 वर्षले चलाउँछ, फेरि अर्कोचोटि उठ्न पाउँछ भने हुँदैन। त्यो एउटा मात्रै पढ्नुभयो उहाँहरूले। उहाँले दीर्घकालीन यसको असर के गर्छ भन्नु भन्यो र यस जसले ल्याउनु भयो उहाँहरूले अलिकति के भन्छ त्यसलाई चाहिँ हेर्नुभयो भने हो 10 वर्षभन्दा बढी हुन नपाउने भन्नुभएको भए 10 वर्षले चलाउँथ्यो होला नि त, एक कार्यकाल दुई कार्यकाल होला।
भनेको जसले प्रस्ताव ल्याउनु भयो उहाँहरूले। हजुर
तर एक पटक भन्ने कुरा त्यो पटक त तिन दिनमा चेन्ज भयो, फेरि अर्को 30 दिनमा हुने भयो भने के हुन्छ, अनि फेरि 3 दिनमा सक्यो भने सक्यो।
हजुर
त्यस कारण त्यो कुरा चाहिँ उहाँहरूले खपतको लागि ल्याउनु भएको छ, त्यो आफै होला, उहाँहरू अब के गर्नुहुन्छ त्यो गर्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ गठबन्धनको जहाँसम्म कुरा छ, यो गठबन्धन भन्ने कुरा चाहिँ यो प्रस्ताव ल्याउनु पर्ने पास गर्नु भन्ने कुरा होइन।
हजुर हजुर
त्यो चाहिँ तात्कालीन अवस्थामा त्यो चाहिँ आवश्यकताका आधारमा के भन्छ त्यो चाहिँ के अरे प्राथमिक उपचार हो, त्यो के अरे इमर्जेन्सी वार्ड राखेको हुन्छ नि सबैमा होइन।
आवश्यकताका आधारमा। हजुर, चुनावमा मिलेर लड्ने कि मिलेर लड्ने त?
अरू सुन्न, चुनावमा नमिलिकन पनि लड्न सक्छ, नमिलिकन लडेर पछि पनि गठबन्धन हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भने कसै कसैलाई मिलेर लड्नुपर्ने पनि हुनसक्छ होइन। कहिले कुनै ठाउँमा चाहिँ ल यहाँ चाहिँ मिल्नु पर्यो भन्ने कुरा पनि हुनसक्छ नि त। त्यस कारणले त्यो त्यस्तो कुरा जुन कुरा चाहिँ त्यो ल्याउनै पर्दैन केन्द्रीय, त्यो केन्द्रीय समितिमा जुन कुरा आयो कतिपय कुराहरू इमेच्योर्ड कुराहरू आएका छन्, त्यो म्याच्योर्ड हुन पनि छैन र त्यो म्याच्योर्ड अहिले हुँदैन पनि।
हजुर, हस्, हाम्रो निर्धारित समय सीमा सकिएको छ। प्रदेश सरकार लगायत पार्टीका विषयमा पनि केन्द्रित रहेर आज हामीले विविध विषयमा अलिक गर्मागर्मी नै भयो छलफल, समय दिनुभयो। लामो समय पछाडि महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण जानकारीहरू आफ्नो तर्फबाट यहाँले नेपाल टाइम्स मार्फत राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी।
आज हामीले कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, उहाँ तात्कालीन अवस्थामा पूर्व आन्तरिक मामिला मन्त्री पनि भइसक्नु भएको छ, नेपाली काङ्ग्रेसका युवा नेता केदार कार्कीसँग छलफल गऱ्यौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।